आदरणीय दर्शकवृन्द नमस्कार। नेपालधारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश चामलिङ। दर्शकवृन्द, आज हामी नेपाली फुड, नेपाली खाना, नेपाली परिकारको विषयमा कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपालको पहिलो फुड रियालिटी सो सेफ नेपालको उपाधि विजेता अजुई हाङ चामलिङ राई हुनुहुन्छ। नमस्कार, नेपालधारमा स्वागत छ।
नमस्कार, धन्यवाद। एकदम राम्रो प्लेटफर्म दिनुभयो आज यहाँ आएर बोल्ने मौका दिनुभएकोमा।
नेपालको पहिलो फुड रियालिटी सो सेफ नेपालको विनर विजेता हुनुहुन्छ, उपाधि चुम्न सफल हुनुभयो।
हजुर,
पहिलो कुरा त तपाईँलाई बधाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो उपाधि जुन तपाईँले प्राप्त गर्नुभयो होइन, कस्तो फिल भइरहेछ?
एकदमै मलाई चाहिँ गौरव भइरहेछ होइन, एकदमै गौरव भइरहेछ। सायद मैले अरू खानाहरू देश विदेशको खाना बनाएर यो उपाधि जितेको भए मलाई त्यस्तो हुँदैन थियो होला, तर मैले आफ्नै हाम्रो कल्चरल खाना किराँती खानालाई रिप्रेजेन्ट गरेर अनि त्यो गर्ने क्रममा यहाँ हुन्छ नि उपाधि नै हासिल गरेँ मैले मेरो हाम्रो किराँती खानालाई। त्यो भएर चाहिँ एकदमै झनै खुसी छु भनौँ न।
त्यो किराँती खाना नै तपाईँले त्यहाँ प्रस्तुत चाहिँ कसरी गर्ने कन्सेप्ट आयो तपाईँलाई त्यो?
यो चाहिँ यस्तो अब खाना पकाउने चाहिँ मेरो पहिलादेखि नै बच्चैदेखिको हुन्छ नि त्यो प्यासन टाइपको थियो। अनि त्यसलाई चाहिँ मैले अब यो सेफ नेपाल भन्ने प्लेटफर्म अब खुल्दैछ, खुल्न आँटेछ भनेर थाहा पाएँ। अनि मैले अब यसको लागि खानाहरूको बारेमा रिसर्चहरू गर्नु थालेँ। हामी कति जातै पछि हाम्रो खानाहरू फरक फरक छ, हाम्रो अब चाडबाडमा खाने खाने फरक छ। अनि अब आफ्नो जात जातिको खानाहरू त देखाउने होला यो ठाउँमा होइन। त्यो गऱ्यो भने अब फेरि हाम्रो किराँती खाना त्यस्तो धेरै पपुलर पनि छैन होइन। अब नेवारी, थकाली भन्छौँ, अब अरू खाना पनि छ, मैथिली खानाहरू पनि छ। अनि यो क्रममा चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले मेरो समुदायको खाना प्रस्तुत गर्नुपर्छ। त्यो गर्दा चाहिँ मलाई हुन्छ नि मैले मेरो एउटा किराँती भएर जन्मिएपछि एउटा छाप छोड्नु सक्छु भन्ने भयो। मैले वाचिपा बनाएँ होइन, किनिमाको खानेकुरा बनाएँ, अनि हाम्रो झ्याउ, हाम्रो लिम्बूहरूले याङबिन भन्छौँ त्यसको बनाएँ। अनि लुङ्गक्सा भन्ने हुँदो रहेछ एउटा, त्यो पनि मैले हुन्छ नि रिसर्च गर्ने क्रममा भेटेँ। एउटा त मकैको हाम्रो खोसेल्टामा त्यो दुधे मकैलाई पिसेर त्यसलाई ऱ्याप गरेर हुन्छ नि लपेटेर त्यसलाई स्टिम गरेर बनाइँदो रहेछ। त्यो चाहिँ हाम्रो पूर्वेली भेगतिर खाइने रहेछ होइन, त्यो बनाएँ। अनि अर्को निगुरो अब निगुरोको अचार बनाएँ हुन्छ नि, साँधेर अचार बनाएँ। अनि जस्तै अब तिते पनि बनाएँ, वाचिपा पनि बनाएँ। अनि त्यसलाई चाहिँ जस्तै एउटा हामीले खाइने जस्तो नर्मली खाइने चामलसँग बनाएँ एउटा चाहिँ हाम्रो तिते पहिला बोजूले क्या, मेरो बोजूले पहिला हामी केटाकेटी हुँदा खेलकुद धेर गर्ने, अनि त्यति बेला जिउ सिउ दुखेको बेला चाहिँ उहाँले लोकल कुखुराको झोलमा त्यो तिते थोरै हालेर फेरि खुवाउनुहुन्थ्यो क्या, बानी गराउनु भएको थियो। त्यो बनाएँ मैले। मेरो त्यो बाल्यकालको त्यो कसरी मैले यो खाना हुन्छ नि यो खाना सिकेँ, कसरी बनाउनु सिकेँ पनि सबै मैले त्यहाँनिर हुन्छ नि खाना प्रस्तुत गर्दाखेरि मैले एक्सप्लेनेसन गरेँ। अनि सेफहरूलाई पनि एकदम राम्रो लाग्यो। हजुर हजुर।
इन्ट्रेस्ट लाग्यो, राम्रो लाग्यो। किराँती खाना भनेको चाहिँ खासमा के हो त? किराँती खाना केलाई भनिन्छ?
किराँती खानाहरू भनेको चाहिँ अब हामीले किराँती समुदायले खाइराखेको, जस्तै हाम्रो पितृतिर अब हाम्रो पितृ हुन्छ, पितृमा होइन हुमासा भन्छौँ नि, त्यो प्रसादको रूपमा खान्छौँ नि, त्यो जस्ट केही नहाली पोलेको मासु मात्रै, पोलेको खुट्टाहरू त्यो प्रसादको रूपमा, त्यो शुद्ध क्या अब त्यो कोइलामा त्यत्तिकै हाल्दा मसला नुन बेगर त्यही पनि त्यो खाँदाखेरि प्रसादको रूपमा खाँदाखेरि कति मिठो हुन्छ हामीलाई।
हो, माछा। हो,
त्यो किराँती खाना भन्नुपर्दा चाहिँ सिम्पल, जुन चाहिँ नेचुरल्ली हुन्छ नि, अब हामी किराँती भएपछि त प्रकृति प्रेमी हो नि त, प्रकृतिको पूजा गर्ने, जे जे एभाइलेबल छ छेउछाउमा त्यसलाई नै धेरै यताउता तोडमोड नगरी जे छ त्यसको नेचुरल रूप, हजुर, स्वादलाई नै हामी खाने गर्छौँ क्या मेरो विचारमा चाहिँ।
स्वाद। कति प्रकारको होला किराँती खानाहरू तपाईँले यसो बुझ्नुभएको होला, खोज्नुभएको होला
मैले रिसर्च गर्दाखेरि चाहिँ मैले पनि केही बनाएँ, केही हाम्रो इङ्मा दिदीले बनाउनु भयो होइन, त्यही सात आठ किसिमको छ हजुर स्पेसल्ली।
स्पेसली?
तर त्यसलाई चाहिँ अब त्यही सामानहरू युज गरेर हामीले अब अरू अरू जस्तै मैले भने नि तिते भने, अब त्यो तितेको धुलो लगाएर सुपमा पनि हालेर एक प्रकारको भयो, एक प्रकारको चामलसँग भुटेर भयो, एक प्रकारको चामलै नहाली पनि मासु मात्रै भुटेर पनि त्यसरी खान सकिन्छ, तिन प्रकारको भयो नि। त्यसरी जस्तै अब याङबिन, अब याङबिनलाई अब के अरे यता जुमामा हालेर खाँदा पनि भयो, यता हामी अब आन्द्रा भुँडीलाई उम्चिक्ली भन्छौँ, त्यहाँ हालेर पनि खाँदा भयो, यता साइला खुईमा पनि हालेर, त्यसरी नै 7-8वटा छ।
साइलाखुई, साइलाखुई।
तर त्यसलाई धेरै एउटा जस्तो बाहिरतिर खान्छ नि सुपदेखि डेजर्टसम्म, हो त्यही तरिकाले खेलाउन सकिन्छ।
जुन तपाईँले त्यहाँ प्रतियोगितामा पस्किनु भएको खानाको परिकारहरू छ नि, नेपाली फुड, त्यो माथि पनि समुदाय अथवा किराँती कल्चर होइन, त्यो खानाहरू प्रस्तुत गर्नुभयो। अब त्यो प्रतियोगितामा पस्किनु भएको खानाहरू चाहिँ प्रतियोगिताको लागि मात्र थियो कि अब या व्यवहारिकमा उतार्नुहुन्छ, यसलाई ब्रान्डिङ गर्नुपर्ने रहेछ है भन्ने तपाईँको कन्सेप्ट केही छ तपाईँसँग अब?
छ। अब यो चाहिँ मैले के अरे पहिलादेखि नै सोचिराखेको हो। अब यो मलाई सेफ नेपालले एउटा प्लेटफर्म दिनुभएको छ, मान्छेहरूले चिन्नुभयो होइन। मैले मेरो खानाहरू नै अब किराँती खाना पस्केँ। अब यसको लागि चाहिँ मैले सोचिरहेको छु, मेरो फ्युचर प्लान चाहिँ त्यही छ, एउटा राम्रो किराँती रेस्टुरेन्ट होइन, जहाँ चाहिँ अथेन्टिक त्यही क्या ओरिजिनल कसरी बन्छ त्यो खानाहरू त्यसरी मैले अब मान्छेहरूलाई चखाउने, खुवाउने, त्यसको बारेमा भन्ने होइन, रिसर्चहरू गर्ने भयो भनेपछि बुक लेख्ने खाना सम्बन्धी त्यो गर्ने चाहिँ।
हजुर, किराँती खानाभित्र बनाएको पहिलो नाम चाहिँ तपाईँले वाचिपा लिनुभएको थियो।
हजुर,
वाचिपाको विशेषता तपाईँलाई के थाहा छ? अरू के भन्नुपर्दा दर्शकहरूलाई वाचिपा के हो त खासमा किराँती कल्चरभित्रको?
हाम्रो यो वाचिपा भन्ने चाहिँ अब परम पूर्वकालदेखि खाइ आइराख्नु भएको कुरा रहेछ। मैले पनि अब बाजे बोजूले पहिला खुवाउनुहुन्थ्यो, तितो हुन्थ्यो, खासै मलाई मिठो त लाग्दैन थियो, तर पछि पछि त्यो बानी हुने रहेछ क्या।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यो जिउसिउ दुखेको, हामी जस्तै अब खेल्नु गएपछि आएपछि कहिलेकाहीँ बनाएर खुवाउँदाखेरि चाहिँ जिउसिउ साँच्चीकै भोलिपल्ट छङ्ग हुने होइन, जिउहरू दुखेको। अनि पछि मैले रिसर्च गर्दै गर्दा के थाहा पाएँ भन्दाखेरि हाम्रो गर्भवती महिला हुन्छ नि, प्रेग्नेन्ट वुमनहरूलाई खुवायो भने चाहिँ चाँडो उहाँहरू हजुर रिकभर हुने, अब त्यो जिउहरू दुखेको उहाँहरूको हुन्छ नि त्यो रिकभर हुनेदेखि लिएर हाम्रो चिसो लागेको बेला रुगाखोकीहरू लाग्छ नि बेला बेलामा हामीलाई, त्यो जिउ हजुर सर्दीको औषधि जिउ तताइदिने क्या, त्यो औषधि हुने रहेछ भने।
सुत्केरी भन्छ जसलाई सर्दीको औषधि। सानैदेखि एउटा कुकमा अथवा सेफमा तपाईँको इन्ट्रेस्ट रह्यो, यही काम चाहिँ तपाईँले चुज गर्नुभयो सानैदेखि, खास किन होला त्यो चाहिँ?
यो चाहिँ एउटा हजुर यो होटल लाइन अब सेफ हुन्छ नि, जागिर चाहिँ टफै छ क्या अलिक अरू जागिर भन्दाखेरि, लङ our ड्युटीहरू। यो चाहिँ एउटा प्यासन रहेछ क्या, भित्रबाट अब खुसी मिल्छ खाना पकाउँदा भने त्यो अब गलेको निन्द्रा थकान सब हुन्छ नि त्यो थाहा हुँदैन क्या। जस्ट खाना पकाउनु छ, राम्रो बनाएर खुवाउनु छ, माया लगाएर हुन्छ नि त त्यसले खानाले गर्दाखेरि गेस्ट खाएर अगाउ सँगसँगै खुसी पनि होस् क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एकदम हुन्छ नि मलाई भित्रैबाट मोटिभेट भएर मलाई चाहिँ एकदम यही फिल्ड रोजेको, आफैले नै चुज गरेर आफै लागि परेर।
किराँती खानाहरूलाई ब्रान्डिङ गर्दाखेरि यसको भविष्यहरू, यसको चुनौतीहरू तपाईँले के देख्नु भएको छ अथवा अरूले गरेको छ कि छैन तपाईँले के रिसर्च गर्नुभएको छ?
हजुर हजुर छ, रिसर्च गरेको छु। जस्तै हाम्रो यो झुमा लिम्बूको पोर्क हब भन्ने है, त्यहाँ पनि हाम्रो फाइनलिस्ट दिदी उमा दिदीको म्यानेजिङमा छ, उहाँले मेनु क्रिएट गरिदिनु भएको थियो त्यहाँनिर। मैले त्यहाँ गएर ट्राई पनि गरेँ, राम्रो छ एकदमै, त्यहाँ ट्राई गर्दा हुन्छ नि। हाम्रो महावीर पुनको पनि छ, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ होइन, त्यहाँ पनि किराँती खाना छ।
हजुर हजुर।
तर उहाँहरूको च्यालेन्ज मैले पनि गएर बुझ्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो खानेकुराहरू प्रायः सबै प्रकृतिबाट आउने कुराहरू छ क्या। जस्तै याङबिन झ्याउ, त्यो रुखमा, त्यो पनि एक प्रकारको रुखमा, त्यो कति वर्ष अब लगाएर फलेको रुखमा माथि माथितिर हुन्छ नि उम्रिने, त्यो चाहिँ सजिलै हजुर सजिलै हामीले लिनु नसक्ने, अब पाए पनि कम मात्रामा पाउने होइन।
खोज्नु पर्यो।
जस्तै अब लोकल कुखुराहरू भयो, लोकल कुखुराहरू अब त्यति मान्छेहरू पाल्नु छोड्यो अहिले सबै, हजुर अहिले सबै फ्रोजन के अरे ब्रोइलरहरू युज गर्नुहुन्छ होइन। त्यो इजिली पाउने कुराहरूले चाहिँ हाम्रो फेरि किराँती खाना बन्दैन क्या। त्यो अब त्यो किनेमा भनौँ, त्यसलाई पनि भटमास लिएर पकाएर केही दिनसम्म राखेर मात्रै बन्ने कुराहरू छ क्या। त्यसलाई चाहिँ अब पछि अब च्यालेन्ज भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई। अब किनेमा अब बनाउने अब सक्षम मान्छेहरू पनि अब हुन्छ नि कम कम हुँदै गइरहेछन्। अब यसको एउटै खालको टेस्ट निकाल्नु पऱ्यो, कहिले एक फरकको होला, कहिले अर्को प्रकारको हुँदा त्यो हुँदा त हाम्रो रेस्टुरेन्टको अब इमेज हुन्छ नि डाउन हुने हुन्छ नि त।
नेपालमा होइन यो सेफ गरेर अथवा भनौँ न कुक गरेर युवाहरूले कतिको पैसा कमाउन सक्छ होला त नेपालमै मात्र? तपाईँले के देख्नु भएको छ सम्भावना?
अहिले यस्तो छ, अब नेपालको अब त्यही त हो, अब अलिक हामी हाम्रो त्यही मेन बाहिरिने कारण, नेपालबाट युवाहरूका बाहिरिने कारण त्यही पैसा राम्रो नभएर हो होइन। एउटा भिजन चाहिँ अब क्लियर हुनु पऱ्यो। अब त्यसको लागि च्यालेन्जहरू त लाखौँ करोडौँ आउला होइन, त्यो चाहिँ अब आफूले अप्नाएर कसरी, मैले इभन आफैले पनि अहिले किराँती खाना त होइन, गाईघाटमा गरिरहेको छु। ट्रक हजुर, फुड ट्रक गरिरहेको छु।
आफ्नो रेस्टुरेन्ट पनि चलाइरहनु भएको छ।
फुड ट्रक अनि अस्ति जस्ट भर्खरै भनौँ न, फुड ट्रक चाहिँ मैले गरेको 2 वर्ष जति भयो। अनि सँगसँगै अब अहिले बिस्तारै एउटा हाम्रो यहाँ शानदार मोमो जस्तो मोमोको ब्रान्ड टाइपको मोमो भनेर गरेको छु। त्यसमा च्यालेन्जहरू चाहिँ धेरै भनौँ न, जस्तै अब स्टाफै नपाउने होइन, अब
भनेपछि जागिर खानको लागि छ नि त सम्भावना होइन, तर मान्छेहरू जस्तो अहिले निराश छ नि त होइन, देशमा केही छैन, सिप भएर पनि यहाँ पुरा त जागिर पाइँदैन, बेरोजगार भइरहन्छ, भौतारिरहेको स्थिति छ भनेर भन्छ।
छ। हजुर हजुर हजुर
तर गऱ्यो भने यहीँ पनि सम्भावना छ भन्ने खालको तपाईँले एउटा बाटो देखाइरहनु भएको छ होइन।
हजुर।
देशमा केही पनि छैन भन्नेहरूको लागि चाहिँ तपाईँको सन्देश के हो खासमा?
देशमा ठिक छ, अब सबैजना हुन्छ नि अब एकै खालको तरिकाले सोचिँदैन, विचार गरिँदैन। अब मैले यहाँ दुःख सुख यहीँ गरेर जस अब मैले बिजनेस खोलेँ, अब 3-4 जना मान्छेलाई त्यहाँनिर जागिर दिने तरिकाले हजुर त्यो तरिकाले गरेँ। अब हजुरहरूले अब त्यही त अब बाहिरिनु, बाहिर पनि अब केही समयपछि आएर पछि त होला नि त नेपालमा पनि।
आफ्नै देशमा आउनुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर, त्यति बेला चाहिँ अनि हुन्छ होइन। अनि यहाँ बस्दाखेरि चाहिँ च्यालेन्जेसहरू चाहिँ थुप्रै छन्, त्यो चाहिँ सबै अब एउटा क्लियर भिजन सबै थाहा छ। अब बिजनेस गर्छ भने प्रब्लमहरू आउँछ, त्योहरू सबै गरेर गऱ्यो भने चाहिँ छ, गर्नु पऱ्यो। हजुर, चुनौतीहरू
चुनौतीहरू छ, डिफिकल्ट समस्याहरू छ, त्यसलाई पार गर्न सक्ने आफूसँग क्षमता हुनु पऱ्यो भन्ने तपाईँको भनाइ हो।
हजुर, त्यो भयो भने चाहिँ हजुर गर्दा छ, भएको पनि छ कति धेरै होइन, कम्पनीहरू राम्रै चलिरहेछ।
हजुर हजुर। जुन उपाधि चुन्नुभयो नि, सेफ नेपालले आयोजना गरेको यो बुक फुड रियालिटी सोमा तपाईँले जुन तरिकाले प्रेजेन्ट गरेर उपाधि चुन्नुभयो, यो उपाधि चुन्दै गर्दाखेरि तपाईँले होइन त्यहाँ जुन पार गर्दै गर्दाखेरि तपाईँले भोग्नुभएको त्यस्तो होइन अरूलाई सेयर गर्न लायक त्यस्ता कठिनाइहरू अथवा चुनौतीहरू केही छ त्यस्तो अरूलाई भन्न लायक?
हजुर हजुर, यो फेरि सिजन 2 पनि आउने हजुर चाँडै आउँछ होइन।
अरूको लागि पनि त त्यहाँ अवसर होला होइन?
हजुर हजुर छ, एकचोटि अब आउनुहोस्, आफ्नो अब प्रस्तुति देखाउनुहोस्, तपाईँको खानाप्रतिको लगाव माया हुन्छ नि त्यही ठाउँमा आएर देखाउने हो। किन भन्दाखेरि अब तपाईँले अब घरमा बनाएर खानुहुन्छ होइन, त्यहाँ त अब त्यस्तो भेटरान भेटरान सेफहरू हुनुहुन्छ नि त, उहाँले जज गर्नुहुन्छ तपाईँको खाना मिठो छ कि छैन, के खानेकुरालाई कसरी पकाइरहेछ, कुन टेक्निक युज गरिरहेछ, प्लस हाइजिनहरू कसरी मेन्टेन गरिरहेछ, हो त्यो कुराहरू सबै हेर्नुहुन्छ क्या। तपाईँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न भन्ने हुन्छ नि, एउटा इक्जाम हुन्छ नि, परीक्षा।
परीक्षा जस्तो पनि आफ्नो
हजुर, त्यो परीक्षा चाहिँ त्यहाँ यो ठाउँमा दिनुहोस्। तपाईँ हुन्छ नि अब उपाधि जित्नुभयो भने धेरै राम्रो कुरा हो, नभए पनि हजुर धेरै कुरा सिक्नुहुन्छ तपाईँले त्यहाँबाट।
नभए पनि केही कुरा सिकिन्छ।
तपाईँको अब समय कसरी युज गर्ने, कम समय अब टाइम फ्रेममा हामीले चाहिँ खाना पकाउनु पर्ने हुन्छ नि त, त्यो कुरादेखि लिएर अब च्यालेन्जहरू हुन्छ, च्यालेन्जहरू कति धेरै च्यालेन्जहरू हुन्छ, त्यो च्यालेन्ज चाहिँ तपाईँलाई त्यहाँ आएपछि मात्रै थाहा हुन्छ क्या।
जस्तो तपाईँले जति पनि सिक्नुभयो नि, सेल्फ सिक्नुभयो अथवा कसैबाट सिक्नुभयो, किराँती खाना पकाउने कुराहरू त्यहाँ प्रेजेन्ट गर्नुभयो, त्यहाँ तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि तपाईँले सिकेको कुराहरू चाहिँ के हो सेयर गर्न लायक?
हजुर, मैले सिकेको कुराहरू चाहिँ उ नहुने, नअत्तालिने।
आउनु त।
हजुर, किन भन्दाखेरि खाना जस्तो कुरा अत्तालिएर चाँडो अब हुन्छ नि पकाउनु खोज्दा बिग्रिन्छ, टेस्टै बिग्रिन्छ। अनि जे चिज पनि ठिक्क फ्लेभरको लागि युज गर्ने, ज्यादा मसला हालेर मिठो हुने होइन होइन। अब कुखुराको मासु बनाउँदैछु मैले लोकल, त्यहाँ मैले ज्यादा मसला हालिदिएँ भने त त्यो लोकलको फ्लेभरै जान्छ नि त सबै, अरू मसलाहरूले डोमिनेट गर्ने भयो होइन। त्योदेखि लिएर टाइम 15 मिनट भनेपछि तपाईँले अब 15 मिनटमा बिरयानी सिरयानी सोचेर भएन, 15 मिनटमा तयारी हुने खाना बनाउनु पर्ने हुन्छ। आधी घन्टा भनिन्छ, आधी घन्टामा बनाउनु पाक्ने हुनु पऱ्यो क्या तपाईँको त। 15 मिनटमा काँचै लगेर त्यहाँ दिनु मिलेन नि त, खाने लायक दिनु पऱ्यो नि त। त्यही भएर टाइम अनि हाइजिन, अब हाइजिनको बारेमा चाहिँ हामीले पहिलादेखि नै पढि नै राखेको थिएँ होइन। म बिएचएम स्टुडेन्ट हो, त्यहाँ तपाईँ इफ हुनुहुन्न भने आएर धेरै कुराहरू सिक्नुहुन्छ, चपिङ बोर्डदेखि लिएर होइन, ह्यान्ड वासदेखि लिएर कसरी सेनिटाइज गर्ने, भेजिटेबलदेखि लिएर अब पोर्क के अरे मासुहरू कुन मासु कुन चपिङ बोर्डमा काट्ने, कुकिङ टाइम हुन्छ नि अब त्यो यो मासुलाई चाहिँ कति पकाउनु पर्ने हुन्छ, त्यस्तो कुराहरू धेरै कुराहरू सिक्नुहुन्छ।
अन्त्यमा जस्तो तपाईँ जस्तै बन्न चाहने अरू सेफहरू अथवा कुकहरू कोही सिक्दै गर्नुहुन्छ होला, नयाँहरू हुनुहुन्छ होला, कोही इन्ट्रेस्टेड हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको सन्देश, उहाँहरूलाई तपाईँको होइन मोटिभेट के छ?
यो फिल्ड चाहिँ एकदम प्यासन भएको मान्छेले मात्रै गर्ने हो, यो लैलैमा लागेर हुन्छ नि आउने कुरा होइन। यसमा तपाईँलाई पछि नराम्रो अब हुन्छ नि आफै माथि अब हुन्छ नि के गरे टाइपको नहोस्। म पनि बाहिर गएर सिकेर हुन्छ नि दुबई बसेर सिकेर आएको हो। एक्सपिरियन्सको लागि जानुहोस्, बाहिर जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्, अब तपाईँको फ्युचर बनाउनुहोस् होइन। योमा एकदमै राम्रो छ क्या, एकदमै राम्रो छ। गरी धेरै नै धेरै नै राम्रो छ क्या। अनि खाना बनाउने हुन्छ नि, अब खाना बनाउनु त हुन्छ, तपाईँले पछि गरिदिएपछि बिजनेस आइडियाहरू हुन्छ नि लिएर तपाईँले रेस्टुरेन्ट ओनर पनि बन्नुहुन्छ, तपाईँले ब्रान्ड पनि एउटा इस्टाब्लिस गरेर बस्नु सक्नुहुन्छ। राम्रो भविष्य छ क्या सेफमा चाहिँ।
तर अध्ययन गरेर बुझेर लाग्नुहोस्, पछि निराश नहुनुहोस् भन्ने कुरा हो।
हजुर, बुझेर हजुर, अध्ययन, हजुर, एकदमै यसको चाहिँ फाइदा पनि छ, अब तपाईँलाई बेफाइदा पनि छ। अब तपाईँलाई प्यासन छ भने तपाईँले सजिलै सक्नुहुन्छ, छैन भने तपाईँलाई चाहिँ गाह्रो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।